कठैबाट केलाई छ र? त्यसो भन्ने बित्तिकै राजाका दूतहरूले बोलाइदिए, भगवान विष्णु आउनुभयो। 52 रूपी पाँचौं अवतार नारायणलाई देखेर राजा बलि साह्रै नै खुसी भयो। ए बाबु, बालकमै जोगी भएछौ नारायण, हे बाबु के को आशाले, हेर लौ के को आशाले। बालकमा जोगी भयो के को आशाले, के को आशाले। नारायण भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ 52 रूपी नारायणले, ए महाराज, मलाई बालकमा जोगी हुन मन लाग्यो र महाराजको दर्शन गर्न आए। मलाई धन दौलत हिरा मोती सुना चाँदी अरू कुराको केही आशा छैन। हजुरको ताला माला हेर्न हात्ती घोडा सुना चाँदी महल दरबारले परिपूर्ण भएको। ओह, हिरण्यकशिपको नाति विवेचनको छोरो राजा बलिको नारायण, हे राम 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 तमासा हेर्नलाई, हे लौ तमासा घुमाउँदै फेरिँदै डुल्दै आएको तमासा हेर्नलाई, तमासा हेर्नलाई। नारायण, हे महाराज, हजुरले त्यसो भनेर सुख पाउनुहुन्न। म हजुरलाई केही दान सुना चाँदी धन दौलत सारा दान दिन्छु भन्दा मलाई चाहिँदैन, मैले मागे जस्तो दिन्छौ भनेदेखि मात्रै म दान लिन्छु। भन्दाखेरि मलाई तिम्रो त्यो ठुलो कुलो लाग्ने गैरी खेत पनि मलाई चाहिँदैन, घरमुनिको त्यो ठुलो तोरी फल्ने पाटो पनि मलाई चाहिँदैन। ए महाराज, खन्दा कोदालो नगर्ने, जोद्धा हलो नगर्ने, ओह नारायण, हे हरि पाखो पाखेरो, हे लौ पाखो तीन पाउ जमिन मलाई चाहियो पाखो पाखेरो, पाखो पाखेरो। नारायण, कठैबाट केलाई छ र? लौ हुन्छ म दिन्छु भनेर कबल गरे अनि संकल्प गर्दै गर्दै गए। राजा बलिले कुशपानी समातेर दान दिँदै जाँदाखेरि भगवान विष्णुले विराट स्वरूप लिनुभयो र एउटा पैतालो लगेर पातालमा आम्ना पृथ्वीमय मण्डलमा टेक्नुभयो, अर्को पैतालो सम्पूर्ण स्वर्गमा गएर टेक्नुभयो। अनि राजा बलिलाई भन्नुभयो, ए महाराज, हे राम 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 राम, खै त एक पाइला, हे लाउ खै त एक पाइला, दिन्छु भनी कबल गर्यौ एक पाइला, एक पाइला। नारायण, यसरी अत्तो लगाएर राजा बलिलाई अब तिमीले बेमान गर्यौ, अब तिमीलाई म बाँधेर लडाउँछु भनिकन कहिले भन्दा भाद्र महिनाको ऋषि तर्पणीको पूर्णेको दिन पारेर राजा बलिलाई सुनको पाताले नारायण, हे दैव पाता कसेर, हेर लौ पाता बाँधेर रसी पारेर खसी खसेर, पाता कसेर। नारायण, अवतारमा राजा बलिलाई 3 पाउ जमिनको हत्तो लगाएर आफ्ना भक्तजनलाई पालन गर्ने काम गर्नुभयो। नारायण दैव छैटौँ अवतारमा अवतारमा नारायण। हे भाइ, छैटौँ अवतारमा भगवान विष्णुले आफ्ना पिताजीको हुकुम मानेर चार भाइ दाजु र आमालाई काटेर बचाउने काम पनि गर्नुभयो। अर्को कुरा के भनेदेखि सूर्यवंशी चन्द्रवंशी राजाहरूका सारा सन्तानलाई पनि मार्न पर्ने काम कारण पर्णको र मार्ने पनि काम गर्नुभयो भन्ने कुराको व्याख्या गर्दै कुरा धेरै थियो। नारायण हरे सातौँ अवतारमा हे सातौँ ओहो राम अवतार धारण गरे अवतारमा सातौँ अवतारमा। नारायण सातौँ अवतारमा जम्बुद्वीपको भरतखण्डको भारत क्षेत्रमा एउटा अयोध्याको नाउँ सहर थियो। त्यसै सहरमा राजा दशरथको रानी जेठी कौशल्या र माइली केकई कान्छी सुमित्राको गर्भबाट चार भाइ छोरा जन्मिए। जेठा कौशल्याको गर्भबाट रामचन्द्र राम अवतार भयो। एवं रीतले नारायण हे राम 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 रामको अवतार भो। अयोध्याको दरबारमा अवतार भो, अवतार भो। नारायण रामको अवतार भयो। अनि लङ्कापुरको रावणले जगतकी आमा जननी सीता माईलाई हरण गर्न पर्ने कारण थियो। सीता मैया कसरी जन्मिन्, कसकै छोरी हुन्, भगवान रामचन्द्र कसका छोरा हुन्, मैया सीताको उत्पत्ति कसरी भयो भन्दाखेरि 88,000 ऋषिहरूको 88,000 थोपा रगतबाट राजा रावणको रानी भन्नु मैया मन्दोदरीको गर्भबाट पैदा भएर नेपाल जम्बुद्वीपको नेपाल क्षेत्रमा जनकपुर नाउँ गरेको सहरको छेउमा एउटा बालुवामा गाडेको थियो बालकमै। अनि राजा जनकले सुनको हलो, तामाको गोरु, चाँदीको हरिस, हिरा मोती जुवारको नारायण दैव नाराज तारा हे नारा ओहो सुनको हलो तामाको हरे नाराज तारा तारा। नारायण। यसरी सीताको उत्पत्ति भएको थियो। अनि रामचन्द्रको विवाह भयो। लङ्काको रावणले हरण गर्यो सीतामाईलाई। पछि रावणको कुलै नाश गर्न पर्ने काम सातौं अवतारमा भएको थियो भनेदेखि नारायण हे हरि आठौं अवतारमा हे आठौं गर्नु लीला गर्नु भयो अवतारमा अवतारमा। नारायण भगवान श्री कृष्णको अवतार भयो आठौं अवतारमा। भारत क्षेत्रमा एउटा मथुरा नाउँ गरेको सहर थियो। त्यसै सहरमा उग्रसेन नाउँ गरेका राजा थिए। ती राजाको छोरी देवकीको गर्भबाट भगवान कृष्ण उत्पत्ति हुनुभयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको आधा रातको बखतमा मथुराको कारागार झेलखानभित्र नारायण हे राम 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 कृष्ण अवतार, हे राम कृष्ण अवतार, हरे राम कृष्ण अवतार, मथुराको झेलखान कृष्ण अवतार। नारायण भगवान श्री कृष्णको कृष्ण अवतार भयो। अनि भगवानको बाल लीला यति हो भनेर साधी छैन। एकछिन म हजुरहरूलाई एउटा कुरा बिन्ती गर्छु। भगवान श्री कृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई विभिन्न अवतारका कुरा भन्दै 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 जानु भएको थियो। अनि भगवान मैले यसरी मथुराको कारागार झेलखानभित्र जन्मेर मेरो बुबा वसुदेव र आमा देवकीलाई मेरो मामा नारायण हे दैव पापी कंसले हे लाला पापी हो हो कठैबाट कंसले पापे कंसले। नारायण मथुराको कारागारभित्र नेल लगायो, हतकडी लगायो, अनेक किसिमको दुःख दियो।
सबै पार्यो नि हामीलाई त।
भनेदेखि मलाई आधा रातको बखतमा मेरा बुबा वसुदेवले बेतको टोकरीमा राखेर भाद्र मासको उर्लाउँदो भेल जमुनामा बोकेर गोकुल लानुभयो। गोकुलमा मेरो सानियामा सानबाउ नन्दको अंशदेखि सानियामा यशोदाको गर्भबाट मायादेवी जगतकी आमा जननी जन्मिनी जन्म भएको थियो। बालक साटेर ल्याउने काम गर्नुभयो। यी सारा कुरा भइसकेपछि म नारायण हे राम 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 लीला गर्दैमा हे राम लीला हो कठैबाट लीला गर्दैमा नारायण के हो भनेदेखि लीला त हरेक छ, हरेक किसिमका लीलाहरू मैले गर्दै गर्दै गएको थिएँ।
हामीले हेर्दै गएका छौँ।
एक दिन के हो भनेदेखि 18 पर्व महाभारतमा ठुलो युद्ध थियो। 100 भाइ कौरवको र 5 भाइ पाण्डवका बीचमा ठुलो युद्ध भएको थियो। हे राम हे राम हे राम हे राम, 5 भाइ पाण्डवका पक्षमा गुरु भीष्म भए। भीष्मका अधीनमा कमान्डिङ भएको 11 अक्षणी फौज थियो। भनेदेखि पाण्डवहरूको पक्षमा 5 भाइ पाण्डवका साइलो भाइ भगवान नर नारायण श्रीकृष्णको साथी गाण्डीव धनुर्धारी साइलो भाइ अर्जुनको कमान्डिङमा 7 अक्षणी फौज थियो।
यी सबै मेरो फौजहरू
सारा युद्ध भयो र 11 18 अक्षणी फौजको सत्यानाश भएर धेरै कुराहरू हुनै थियो।
लुप्त पारिहाल्यो नि।
तर एक दिन के भयो भनेदेखि 5 भाइ पाण्डवहरूले आफ्ना भाइ बान्धवहरू सारा बोलाएर नारायण हे राम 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 जुवा खेलायो, हे लाला जुवा खेलायो, हरे राम जुवा पाँचै भाइ पाण्डवलाई खेलायो। खेलायो। नारायण पाँच भाइ पाण्डवको मामा जाली कानु सकुनी कौडा लिएर बसेको थियो।
पौडा त पर्ल पर्ल पल्टायो नि,
खेल्दै लाँदाखेरि धन दौलत हात्ती घोडा सुना चाँदी सारा समाप्ति भयो।
बाख्राको उरु पार्यो।
अनि पाँच भाइ पाण्डवको जेठो दाजुले भन्नुभयो आफ्नो कान्छो भाइ सहदेवलाई थाप दिनुभयो, सौताने आमाको छोरो बालकमा बाबुआमा नभएको टुरो बालक भाइलाई मैले जुवामा खेल्न पर्यो कारण पर्यो भनेर थाप्नुभयो।
ल हेर मलाई हुर्याउन आँटेको।
कान्छो भाइ पनि हारिएमा काइलो नकुल पनि हारिए, साइलो भाइ गान्डीव धनुर्धारी भगवान कृष्णको साथी यस्ता अर्जुन पनि जुवाबाट हारिए। अनि माइलो भाइ बलवान भीमसेन वायुको छोरो उनी पनि हारिए।
ल जङ्गी सुन्दैन जङ्गी
अनि भइसकेपछि अनि आफ्नो पालो आयो, महाराज राजा युधिष्ठिर महाराज पनि हारिसकेपछि सय भाइ कौरवको मामा शकुनी भन्छ, नारायण हे महाराज बाँकी के छ त, हेर लौ बाँकी भएदेखि थापिहाल बाँकी के छ त, बाँकी के छ त। नारायण भन्दाखेरि जुवाको जोस हो, जुवा जुवारेले जे पनि गर्छ भनेको कुरा यो इतिहासमा मिल्छ।
सिद्ध्याउने आँटेको रहेछ।
किन भन्दाखेरि अरू कुरा त केही थिएन, धन दौलत आफ्ना आफै पनि हारिसकेका छन्। दरबारमा रहेकी हजार सूर्यको जस्तो तेजा भएकी पर्वत राजाकी छोरी पाँच भाइ पाण्डवकी रानी मैया द्रौपदी नारायण हे राम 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 बस्तिन महलमा, हे राम बस्तिन महलमा। पाँच भाइ पाण्डवहरूको रानी द्रौपदीलाई दरबारदेखि तानेर लछारेर जगल्तामा समातेर ल्याएर सभाका बीचमा निर्भङ्ग निर्वस्त्र बनाऊ भनिकन 500 भाइ कौरवहरूको जेठो दाजु दुर्योधनको नारायण हे दैव हुकुम यस्तो छ, हे हुकुम कथैबाट सरासरी खराखरी दौडेर गयो र ए रानी, ए रानी द्रौपदी त आजसम्म पाँच भाइ पाण्डवकी रानी भएर महल दरबारमा बसेकी थिइस्, आज देशी हामी सय भाइ कौरवहरूको लतारा भए, लौहिन हाम्रो भाडा मान्न हाम्रो लतारा होस् भनेर देवर पर्ने दुशासनले भन्न लाग्दा ए बाबु नारायण हे राम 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 के बात बोल्दैछौ, हे राम के बात हरे राम के बात हो पाप धर्म नबनेर के बात बोल्दैछ, के बात बोल्दैछ।
हजुर के बोले त्यस्तो? काने थुन्न पर्ने भयो।
नारायण भन्दा भन्दै भन्दा भन्दै नमानेर लछार्दै घिसार्दै सभाका भेटमा ल्यायो र अनि दुशासनले ए राजै अब यसलाई के गर्न पर्छ भनेर नारायण ए दाजु तिम्रा यी तजबिजले, हे राजा तिम्रा यी तजबिजले, हो कथैबर र तिम्रै तजबिजले नारायण भनिकन भन्दाखेरि ए बाबु दुशासन यसको निर्भङ्ग निर्वस्त्र बनाएर चिरहरण गरिदेऊ।
ल यहीँ ल्याइपुर्याइसकेको छ।
अनि त्यसका श्रीमान पाण्डवहरू तमासा हेरोस् भनेर दुर्योधनको हुकुम भयो। अनि रानी भन्नु मैया द्रौपदीको सारी तान्न भनेर दुशासन तयार भयो। अनि मैया द्रौपदी भन्छिन्, होइन नारायण, हे राम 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 आज के चाल हो, हे लौ आज के चाल हो, आज के चाल हो, हरे राम आज के चाल हो। यसो हेरे आज के चाल हो, आज के चाल हो। नारायण यत्रो सभासदमा देख्दाखेरिमा ए भाइ यस्ता वयोवृद्ध हाम्रा सय भाइ कौरवको र पाँच भाइ पाण्डवहरूको हजुरबाउ गुरु भीष्म पनि हुनुहुन्छ। पाण्डवहरूलाई पढाउने, कौरवहरूलाई पनि शिक्षा दिँदै दीक्षा दिने द्रोणाचार्य गुरु, कृपा गुरु, अश्वत्थामा गुरुहरू पनि हुनुहुन्छ। देख्छु। अनि मेरी सासू सय भाइ कौरवकी आमा गन्धर्व राजाकी छोरी, धृतराष्ट्र महाराजकी रानी, राजा ससुरा जेठा ससुरा अन्धो राजा धृतराष्ट्र महाराज पनि देख्छु।
जम्मै छन् है।
भनेदेखि भाइ भादार राजा बादशाह सम्पूर्ण मन्त्री मण्डलले भरिभराउ भएको। नारायण हृदय देवर जेठाजु, हेर लौ देवर जेठाजु, हरे राम देवर हो हो सासूहरू ससुराहरू जेठाजु, सासूहरू जेठाजु। नारायण हे राम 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 के को उल्का हो, हेर लौ के को उल्का हो, हरे राम के को उल्का हो। यसो हेरे के को उल्का हो, नारायण कठैबाट केलाई छ र राजा मन्त्री भाइ भारदार सम्पूर्ण देवर जेठाजु साला ससुरा ले भरिभराउ भएको यत्रो सभासदमा। त्यो मात्रै नभइकन फेरि अरू कुरा के छ भन्दा मेरा श्रीमान धर्मका छोरा धर्मयुधिष्ठिर महाराज पनि यहीँ भइबक्छन् छ। त्यो मात्रै होइन, वायुका छोरा बलवान भीमसेन पनि यहीँ भइबक्छन् छ। स्वर्गका राजा इन्द्रका छोरा भगवान कृष्णकै साथी गान्धीव धनुर्धारी मेरा श्रीमान साइलो भाइ अर्जुनलाई पनि देख्छु भनी अश्विनी कुमारका छोरा असाध्यै बलवान पहलवान नकुल सहदेव पाँच भाइ पाण्डवहरू पनि छन्। भनेदेखि आज नारायण हेरै कोही पनि बोल्दैनौ, हेर लौ कोही पनि हरे राम कोही पनि नियानी साब नगरेर कोही पनि बोल्दैन। नारायण राजा राजा भएको देशमा हिंसा पाइन्छ भन्छन्। राजा पनि देख्छु, मन्त्री पनि देख्छु, भाइ भाला र साला ससुरा गुरुहरू पनि छन्। भनेदेखि मेरा आफ्नै श्रीमानहरू पनि यो संसारमा दुष्टै दुर्जनलाई पनि नाश गर्न सक्ने पहलमान जस्ता पाँच भाइ पाण्डवहरू पनि छन्।
छन् त भएर
यत्र सभाका बीचमा मेरो लागि आज म निर्मङ्ग नाङ्गो हुने बेला भइसकिसकेको छ।
भइ त सक्यो, अब रात पर्न आँट्यो।
कोही बोल्दैन। भनेदेखि एउटा कुरा मलाई साह्रै नै खड्कियो। अब मुर्दा दुईटो हुन्छ, एउटा मुर्दा घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छ, बाँस काटेर ल्याउँछ, खट बनाउँछ, राखेर घरमाथि बाँधेर पिताम्बर ओढाएर नारायण हृदय शङ्ख बजाउँदै हेर लौ शङ्ख बजाउँदै जाउँदै हरे राम शङ्ख। मान्छे पोल्ने मरण घाटमा बजाउँदा शङ्ख बजाउँदै नारायण। ए भाइ, त्यो एउटा किसिमको मुर्दा हुन्छ। अर्को मुर्दो के हुन्छ भनेदेखि जब सभामा न्याय गर्दैन, निसाफ गर्दैन, इन्साफ गर्दैन, भएको कुरा अन्याय अत्याचारले नारायण हे राम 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 बोल्दै बोल्दैन, हे राम बोल्दै हरे राम बोल्दै अत्याचारले सीमा नाग्यो बोल्दै बोल्दैन, सीमा नाग्यो बोल्दै बोल्दैन। नारायण कठैबाट केलाई छ र यो समाज चाहिँ आज मेरो लागि जिउँदो मुर्दा हो। चाहे मेरो ससुरा किन नहुन्, चाहे मेरो जेठाजु किन नहुन्, चाहे मेरो सासूहरू किन नहुन्, चाहे श्रीमानै किन नहुन्, मेरो लागि जिउँदो मुर्दा हो। अब मेरो लागि कोही छैन भनिकन नर नारायण आठौँ अवतार भगवान श्रीकृष्णलाई मनले सम्झेर नारायण हे कृष्ण इज्जत बचाइदेऊ, हे राम इज्जत हरे राम इज्जत परेनु विपद पर्यो मलाई हे राम हे राम हे राम हे राम भनिकन आठौँ अवतार भगवान श्रीकृष्णलाई मनले सम्झेर दुई हात जोड्दा भगवान कृष्ण मेरा मामाका छोरा पाण्डवहरूकी रानीको द्रौपदीको आज यो विजेत भयो, जगतकी आमा जननीलाई म इज्जत बचाउँछु भनेर भगवान श्रीकृष्णले मैया द्रौपदीको साडी बनेर साडीको स्वरूप धारण गरिकन द्रौपदीको कम्मरमा बेरिनु भयो। अनि दुष्ट दुर्योधनको भाइ दुशासनले साडी तान्दा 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 वो मन्दराचल पहाड भन्दा पनि ठुलो, द्रोणाचल पर्वत भन्दा पनि ठुलो सारीको डाँडो लागिसक्यो।
तै पनि सकिँदैन है।
नारायण हे राम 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 सारी तुर्दैन, हे राम सारी कठैबाट केलाई छ र। अनि यसरी मैले पाँच भाइ पाण्डवकी रानी है द्रौपदीको तीर्थहरणको बेलामा सारीको रूप धारण गरेर द्रौपदी मैयालाई सहयोग गरेका कुरा पनि थोरै थोरै व्याख्या गरे। अब म एक दिन के थियो भनेदेखि भोलिपल्ट औँसी थियो, त्यसै सोमबारे औँसी नुहाउन भनेर सारा 1600 गोलेनीहरू जम्मा भएर नारायण हे राम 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 भारी छाल फाला भारी हरे राम भारी 1600 जम्मा भए
ल हेर तमासा।
कठैबाट केलाई छ र के सल्लाह गरेछन् भनेदेखि भोलि सोमबारे औँसी नुहाउन जानु छ, सधैँ हाम्रो पछि लाग्छ। नारायण हे कृष्ण बलराम राम हरे राम कृष्ण जता गयो उतै जानेछ कृष्ण बलराम। बलराम नारायण कथैबाट केलाई छ र यसरी त परिबन्धसित होइन, सधैँ जता गयो त्यतै पछि लाग्छ, ओरे मात्रै गर्छ, सधैँ जिस्क्याउँछ, सधैँ खिस्याउँछ।
राम्रो बानी होइन यो त। ल हेर
नारायण दैव बिस्कुन छर दिन्छ, हेर लौ बिस्कुन छर दिन्छ। हरे राम बिस्कुन कठैबाट परिबन्धसित अब भोलि त श्रीकृष्ण र बलरामलाई छलेर हामी मात्रै जम्मा भएर जमुना नदीमा सोमबारे औँसी नुहाउन जान पर्छ भनिकन सारा जम्मा भएर नारायण दैव लागे लस्कार लागे। हे राम हे राम हे राम हे राम। जब यसरी त परिबन्धसित 1600 गोलेनीहरू सारा जम्मा भएर नारायण दैव पुगे जमुना हेर पुगे हरे राम पुगे सोमबारे औँसी नुहाउन पुगे जमुना। नारायण हे राम हे राम हे राम हे राम। जब यसरी जमुनाको किनारमा पुगेर सारा 1600 गोलेनीहरू कमसल गर्न थाले। यो दिदीबहिनी हो, आज त हामी बल्ल श्रीकृष्ण र बलरामलाई छलेर आएछौँ। आज हाम्रो साथमा नारायण हे हरि पुरुष कोही छैन, हे पुरुष कोही छैन। हो कठैबर पुरुष कोही छैन, र पुरुष कोही छैन। नारायण हे राम हे राम हे राम हे राम। जब यसरी त परिबन्धसित अब लौ है दिदीबहिनी हो, हामीलाई लाज हुने पुरुषको हो। आज कृष्ण पनि आएन, उसका दाजु बलरामले त थाहै पाएन। अब सारी पनि खोलौँ, चोली पनि खोलौँ। नारायण दैव नाङ्गो निर्वाङ्गा हेरा लौ नाङ्गो निर्वाङ्गा। साडी पनि खोल्ने चोली पनि खोल्ने नाङ्गो निर्माङ्गा। चोली पनि खोल्ने नाङ्गो निर्माङ्गा। नारायण छैबर केलाई छ र यसरी त परिबन्धसित नाङ्गा थिए निर्मङ्गा थिए। यसरी जब सारी गुलुजको चोलो खोलेर नाङ्गो भएर स्व जमुना नदीका किनारमा एकजना होइन दुईजना होइन 1600 गोलेनीहरू नारायण हेर हे राम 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 पौडी खेलेको हेर लौ पौडी खेलेको हरे राम पौडी उर्लँदो भेला जमुना पौडी खेलेको खेलेको नारायण हरे कति रमाइलो हेर लौ कति रमाइलो। 1600 गोलेनीलाई रमाइलो रमाइलो नारायण। हे राम हे राम हे राम हे राम 1600 गोलेनीहरूलाई यति रमाइलो भएको थियो। अनि पौडी खेलेर हाँसखेल खेलेर उसले उसलाई पानी छेप्ने गर्दै लाँदाखेरि नारायण हे दैव उल्का अचम्म हेर लौ उल्का अचम्म हरे राम उल्का अचम्म यसो हेरी नारायण। यसरी सारा उपद्र गरेर नचाहिँदो किसिमको छ्याङ्गिएर बोल्ने, जे मन लाग्यो गर्ने, जे मन लाग्यो बोल्ने, पौडी खेल्ने, हरे हाँसखेल गर्ने, गर्दै गर्दै भइराखेकै बेलामा ए भाइ जो भगवान नर नारायण आठौँ अवतार भगवान कृष्ण र उनका दाजु बलरामलाई पनि साथमा लिएर नारायण हे राम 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 त्यो गरेर हे लाउ त्यो श्री कृष्ण राम बलराम गरेर नारायण। आज 1600 गोलेनीहरू कस्ता छणुली कस्ता बदमासहरू रहेछन्। ए राजै नारायण अरे हामीलाई छलेर हेर लाउ हामीलाई हो सौबारे औँसी नुहाउन गए छलेर ए हामीलाई छलेर नारायण भनिकन भगवान श्री कृष्ण र उनका दाजु बलराम त्यो गर्दै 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 जमुनाको किनारमा पुग्नुभयो। अनि 1600 गोलेनीहरूले देख्लान् कि भनेर नारायण हरे रुखमा चढ्नु भो हेर रुखमा श्री कृष्ण राम बलराम रुखमा चढ्नु भो रुखमा चढ्नु भो नारायण। हे राम हे राम हे राम हे राम। ए भाइ हो, हे दिदी बहिनी हो, यो जमुनाको किनार होइन, अलि हल्ला नगरेर ध्यानपूर्वकले सुनेर नाचगान गरिदिनु होला भन्ने कुराको विवेक गर्दै भगवान श्री कृष्ण र उनका दाजु बलरामलाई जब कदमको रुखमा साथमा लिए भगवान कृष्ण भन्नुहुन्छ आफ्ना दाजु बलरामलाई, ए दाजु नारायण, हे राम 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 लौ हेर तमासा, हेर लौ लौ हेर हरे राम लौ हेर अरूको ठाउँमा बसेकन लौ हेर तमासा। नारायण, यो दाजु, मैले त बेला बेलामा यी छँडिलीहरूको चरित्र देखिराखेकै थिएँ। मेरो जेठो दाजु बलरामलाई नारायण, हे राम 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 हेर्न रहर छ, हेर लौ हेर्न रहर छ, हेर्न रहर छ, हरे राम हेर्न मनको धोको पुर्याइदिनु, हेर्न रहर छ, हेर्न रहर छ। नारायण, ए राजै, बुढेसकालमा हजुरले पनि 1600 गोलेनीहरूको तमासा चरित्र हेरिबस्योस् भनिकन आफ्ना भाइ श्रीकृष्णले भनेको सुनेर दाजु बलराम भन्नुहुन्छ आफ्नै भाइको, आफ्नै भाइ श्रीकृष्णको नारायण हृदय मुखमा हेरेर हेर लौ मुखमा हो आफ्नै भाइ श्रीकृष्णको मुखमा हेरेर हेरेर नारायण, जब यस्ता परिबन्धासित यदाजै अब 1600 गोलेनीहरूलाई यत्रो रमाइलो गरे, यत्रो नाचगान गरेका छन्।
के हेर्न खोज्नु भएको त यस्तो?
श्रीकृष्ण र दाजु बलराम रुखमा छन् भन्ने कुरा नारायण हृदयमा पत्तो केही छैन, हेर लौ पत्तो 1600 गोलेनीलाई केही छैन, पत्तो केही छैन। नारायण, अनि धेरै बेर भइसक्यो सारा तमासा गरेको, लीला गरेको। हे राम हे राम हे राम हे राम नारायण, हे राम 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 दुई भाइ मिलेर, हेर लौ दुई भाइ मिलेर, मिलेर हरे राम दुई भाइ श्री कृष्ण र बलराम दुई भाइ मिलेर, दुई भाइ मिलेर। नारायण, ए बाबु, अब रहर पुग्यो, अब थकै पनि लाग्यो। कहिले बोकेर पनि थकै लाग्छ, कहिले बोलेर पनि थकै लाग्छ। आज मलाई मेरो भाइ कृष्ण हेर्दा हेर्दै थकै लाग्यो भनिकन दाजु भन्नु बलरामले भनेका कुरा सुनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ आफ्ना दाजुलाई, ए दाजु अब धोको पुग्या हो त भनिकन भन्दाखेरि भगवान श्रीकृष्णले आफ्नो हातको बाँसुरी झिकेर नारायण हे राम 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 मुरली बजाए, हे लौ मुरली
पुगेको मलाई त अब।
स्वर र आवाज सुनेर सारा 1600 गोलेनीहरू जसरी कागको बथानमा जब स्याल आउँछ अनि सारा कागहरू भर्कन्छन्, त्यस्तै हल्ला हुन्छ। त्यसै गरी नारायण हे राम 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 लागे भर्कन, हे राम लागे हरे राम लागे ठुलो बिराम हुन गयो लागे भर्कन। नारायण हे ठुलो बेराम भयो हामी परेछौँ शरणमा। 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 ठुलो भयो हामी परेछौँ शरणमा। ठुलो बेराम भयो हामी परेछौँ शरणमा। ठुलो बेराम भयो हामी परेछौँ शरणमा। ठुलो भयो हामी परेछौँ शरणमा। ए भन्छु भन्छु भन्दा भन्दै भन्छु भन्छु भन्दा भन्दै ए घाम त तल गयो, घाम त तल गयो र मर्नु लौ सारे, हाम्रो नि आङ्गो चोरेर सारे, सबै भैँमा झर्यो, सबै भैँमा झर्यो र। ए हिजो हामीले नजान्दामा, हिजो हामीले नजान्दामा सबै भैँमा झर्यो, लौ न इज्जत बचाइदेऊ पर्नु अहिले शरण पर्यो हिजो हामीलाई गनेनौ, अहिले शरण पर्यो हिजो हामीलाई गने, अहिले शरण पर्यो हिजो हामीलाई गने, अहिले हामीलाई पर्यो हिजो हामीलाई गने, सोमबारे औँसी नुहाउन पर्थ्यो, सोमबारे औँसी नुहाउन पर्थ्यो।
ए गोलेनी मात्रै झार्यौ, गोलेनी मात्रै झार्यौ राम। कृष्णजी र बलरामलाई, कृष्णजी र बलरामलाई गर्न समान गर्यौ हिजो तिमीले जानेनौ, अहिले हिजो तिमीले जाने, अहिले शरण पर्यो हिजो तिमीले जाने, अहिले शरण पर्यो हिजो तिमीले जानेनौ, अहिले पर्यो हिजो तिमीले जानेनौ, अहिले पर्यो हिजो तिमीले जाने, अहिले शरण पर्यो हिजो तिमीले जानेनौ। नारायण हे राम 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 कति रमाइलो, कति रमाइलो, कति रमाइलो, हरे राम कति रमाइलो। ओ नारायणको भजन गर्न रमाइलो। नारायण नारायण हे राम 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 दुई हात जोडेर, हे राम दुई हात जोडेर, हरे राम दुई हात सोह्र सय गोलेनीले दुई हात जोडेर। नारायण हे प्रभु, हामीले जानेनौँ, गल्ती गर्यौँ, विरम गर्यौँ, अब गर्ने छैनौँ भनिकन सारा 1600 गोलेनीहरूले माफी मागेर भगवान कृष्णका हजुरमा बिन्ती चढाउँदाखेरि भगवान श्री कृष्णले साह्रै दया जाग्यो र 1600 गोलेनी मध्ये ऊ मैया भन्नु राधिकाको नारायण हृदय मुखमा हेरेर हेर मुखमा हरे राम मुखमा आफ्नो प्राण पियारेलाई मुखमा हेरेर मुखमा हेरेर। नारायण यो मैया हुनु विराम भयो, गर्नु विराम भयो भनेदेखि आज अब म तिमीहरूलाई यो सारा 1600 गोलेनीहरूको नारायण हे राम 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 सारी फिर्ता पाऊ, हे राम सारी फिर्ता पाऊ, हरे राम सारी हुनु विराम भइसक्यो सारे फिर्ता भइसक्यो सारे फिर्ता। नारायण भनेर भगवान कृष्णका हजुरमा बिन्ती गर्दा भगवान कृष्णले सारा सारी गुलुज नदीमै फाल्ने भए नि हुन्थ्यो बरु, पाखामा फ्याँक्ने काम भयो। नाङ्गा नाङ्गा निर्मङ्गा गोलेनीहरू ल है आफ्ना सारी चिनेर टिप्नु भनिकन भनिदिने काम गर्न भयो अनि तमासा हेर्न भनेर त्यति बेरसम्म त नदीभित्र दुई हातले आफ्नो गुप्ताममा छोपेर बसेका थिए, नदीभित्र बुढिया थिए।
केटाहरू खरिदिन्छ र अहिले।
अनि बाहिर आउँदाखेरि दुई हातले छोपेर मुन्टो घोप्टो पारेर 1600 गोलेनीहरू साह्रै शर्म भयो, साह्रै इज्जत गयो नारायण। दैव लाजा मर्नु भो हेर लौ राजा ओ हरे राम लाजा मर्नु भो। श्री कृष्णलाई निन्दा गर्दा मर्नु भो, निन्दा गर्दा मर्नु भो नारायण। यसरी 1600 गोलेनीहरूको चरित्र हेर्ने काम पनि आठौँ अवतारमा भएको थियो। हे महाराज, हेर पाँच भाइ पाण्डव हो, मैले आठौँ अवतारमा गरेका लीला अनगिन्ती थियो। बाललीला थियो, तरुण लीला थियो। वयवृद्ध भएपछि 18 पर्व महाभारतको कौरव र पाण्डवहरूको घनाघोरको सङ्ग्राममा कुरुक्षेत्रको रणभूमिमा म ढालको रूपमा प्रयोग भएको थिएँ। किन भन्दाखेरि मेरो 56 अक्षणी फौज र सहस्र सहस्र हात्ती घोडा पैदल सेना कौरवहरूलाई दिएको थिएँ भने म सिंहो एक्लै गएर पाण्डवहरूको पनि अरू बेलामा होइन, सूर्यको छोरो आफ्नै पाण्डवहरूको दाजु कुन्तीको गर्भबाट जन्मिएको कर्णसित युद्ध गर्न जाँदाखेरि मेरै साथी साइलो भाइ कुनै भगवान राजा इन्द्रका छोरा पाँच भाइ पाण्डवको साइलो भाइ भगवान कृष्णको साथी मेरै साथी गाण्डीव धनुर्धारी अर्जुनको लडाइँमा सारथी भएर जाने काम गरेको थिएँ बाबु। भनेदेखि यी धेरै कुराहरू अनगिन्ती भएको छ। भन्ने सय भाइ कौरवहरूको नारायण राम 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 त्याग र तपसले हेर लौ त्याग र हरे राम त्याग र पाँच भाइ पाण्डवहरूको त्याग र तपसले नारायण कथैबाट केलाई छ र। यसरी मैले महाभारतको युद्धमा गरेका कुरा पनि अनगिन्ती थियो। घामले डाँडो काट्यो, साथीहरूलाई पनि अबेला हुन्छ होला। मलाई त 7 दिन 7 रात भजन भने पनि यति आइरहन्थ्यो। नारायण हृदय तर के गरेनु हेर लौ तर हरे राम तारा पुसको महिना कमे छैन तर के गर्नु कमे छैन तर के गर्नु। नारायण भन्नेखि हेर भाइ पाण्डव हो, अब एउटा कुरा छ, मैले आठौँ अवतार भएर गरेका लीला अनगिन्ती छ। अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापरको पनि अन्त्य भयो। हे भाइ पाण्डव हो नारायण, हे भाइ कली लाग्दैछ अहिले भर्खर कली। सत्य तीर्था द्वापर गयो हे राम हे राम हे राम हे राम। अब कलियुग लाग्दैछ। कलिकालका मनुष्यहरू, अब तपाईँलाई म एउटा कुरा अर्ती दिनेछु। म पनि अब कलियुग लागेपछि यो कृष्ण अवतार अन्तर्ध्यान भएर म बौद्ध अवतारमा म धारण गर्नेछु। बौद्ध अवतार हुँदाखेरि मैले के गर्छु भन्दाखेरि कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्, घर घरै काटाकाट मारामार लुटालुट बर्मलुट हुनेछ सारा। त्यतिखेर म एकदमसित जले विष्णु थले विष्णु पर्वत विष्णु मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णु महेन्द्र भयो। जलमा पनि मै रहन्छु, थलमा पनि मै रहन्छु। जगदेव हरि हरिदेव जगत, ममा जगत रहन्छ, जगतमा म रहनेछु। त्यतिबेर नारायण हे राम राम हेरौँला तमासा, हे लाल हेरौँला, हरे राम हेरौँला। ओ पापी दूषित दुर्जनको तमासा, दुर्जनको हेरौँला तमासा। नारायण फेरि ए महाराज एउटा कुरा मैले भन्नु छ, सत्यमा होइन, त्रेतामा पनि होइन, द्वापरमा पनि होइन, धर्म गर्न साह्रै गाह्रो छ।
कहिले हो त?
हिमालय तल पर्वतमा गएर एक दिन होइन, दुई दिन होइन, दिव्य 12 वर्षसम्म तपस्या गर्दा पनि धर्मको फल मिल्दैन। सत्यमा द्वापरमा लाखौं लाखौं धन खर्च गरेर देउताको पूजा गर्यो, तैपनि धर्मको फल मिल्दैन। हेर महाराज, यो द्वापर युगमा हात्ती घोडा सुन चाँदी धेरै दौलतहरू दान गर्यो, ठुला ठुला तीर्थ गयो, तैपनि धर्म मिल्दैन। धर्मको खेती गर्ने जुग कुन हो भन्छौ भनेदेखि महाराज नारायण हे दैव पापी कली हो, हेर लौ पापी हजुर हो हरे राम पापी हो सो धर्मको खेती गर्ने कली हो, खेती गर्ने कली हो। नारायण हे प्रभु हजुर भनी बक्सिन्छ, कलियुग त पापी जुग हो, अपराधी जुग हो, त्यस्तो जुगमा के धर्म हुन्छ, के धर्म पाइन्छ, यो कुरा मलाई पत्यार लागेन भनिकन आफ्ना भक्त भएका पाण्डवका जेठो दाजु धर्मज्येष्ठ महाराज सोध्छन्, होइन होइन महाराज, त्यो कुरा होइन, एउटा कुरा छ।
त्यो त होइन।
हे महाराज, त्यसो भए धर्मको खेती कसरी गर्ने हो? अब हजुर पनि अन्तर्ध्यान भइबसिन्छ, बौद्ध अवतार धारण गरेर तमासा हेर्छु भन्नुहुन्छ भनेदेखि हामी पनि अब अन्तर्ध्यान हुन्छौँ, कलियुगमा मनुष्य भएर जन्म्यौँला, तर धर्म कसरी गर्ने हो त्यो कुरो ज्ञान भएन भनिकन पाँच भाइ पाण्डवहरूले सोध्न लाग्दाखेरि अनि भगवान के भन्नुहुन्छ, हेर म बौद्ध अवतार धारण गरेर ठुला ठुला गुम्बामा बस्ने छु, धेरै पाप धर्मको विवेक गर्ने छु, घर घरै काटाकाट मारामार हुनेछ, हरेक किसिमका लुटालुट बर्मलुट हुनेछ, स्वास्नी श्रीमान श्रीमतीको पनि सम्बन्ध हुँदैन, बाउ छोराको पनि सम्बन्ध हुँदैन, दाजु भाइको पनि नाता तोडिन्छ। त्यति बेर म तमासा मात्रै हेर्ने हुँ, कसले मेरो भजन गर्छ, कसले गर्दैन, कसले पाप गर्छ, कसले धर्म गर्छ। नारायण हे दैव विवेक गर्नु छ, हेर लौ विवेक हरे राम विवेक हो कलियुगको बेला भयो। नारायण हे महाराज, कलियुगमा न त धन खर्च गरेर तीर्थ जान पर्छ, न त कलियुगमा ठुला ठुला यज्ञ गरेर सुना चाँदी धन सम्पत्ति दान गर्न पर्छ, न त ठुला ठुला सम्पत्ति जोडेर धेरै पूजा गर्न पर्छ, केही पनि गर्न पर्दैन। कलियुग यस्तो कीर्तनम, कलियुगमा भजन कीर्तन भन्दा ठुलो केही छैन। नारायण हे राम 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 हरि कीर्तन, हे लौ हरे हरे राम हरे कीर्तन। हा पापको धुलो सबैभन्दा ठुलो हरे कीर्तन।
श्रीकृष्णले म यो कलियुगको पहिलो चरण दोस्रो चरण यस्तै गरेर बिताउने छु, सबका घर घरमा बस्नेछु, सबको विवेक गर्नेछु, तर कलियुग अन्त्य हुन्छ अनि म कलङ्की अवतार धारण गर्नेछु र एक एक गरेर सारा दुर्जन जतिलाई नारायण दैव एक एक गरेर एक एक हरे राम एक एक हो पापी दुष्ट दुर्जनलाई एक एक गरेर नारायण सारा समाप्ति गर्ने छु र मैले अघि नै भनिसकेको छु, कहिले मैले नाउमाथि राखेर भक्तलाई बचाएँ, कहिले मैले हिरण्यकश्यपलाई मारेर उसकै छोरो भक्तलाई प्रहलादलाई बचाएँ। हरेक किसिमका दुर्जन मार्दै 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 भक्तलाई बचाउँदै आएको छु म। अब म फेरि कलङ्की अवतार धारण गरेर सारा भक्तहरूलाई बचाउँछु, पापीहरूको नाश गर्ने दिन पनि नारायण हृदयमा बखत आउँदैछ, हेर लौ बखत। पापीहरूको नाश गर्ने आउँदैछ। बखत आउँदैछ। नारायण यति भन्दै सम्पूर्ण 33 कोटी देवदेवताहरूसित भगवान श्रीकृष्णले आफ्ना भक्त भएका पाण्डवहरूलाई त्यो बेलामा सत्य तीर्थ द्वापरमा बताएको कुरो भगवान कृष्णले बताएका कुरा व्याख्या गर्न पाउँदा सम्पूर्ण सारा श्रद्धालु भक्तजनलाई सुनाउन पाउँदा नारायण हे राम राम भयो रमाइलो, हेर लौ भयो हरे राम भयो भजन कीर्तन गर्न पाउँदा रमाइलो। भयो रमाइलो। नारायण यो मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले भेट, मायाले हुन्छ सम्झना, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, मौकाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। के सबलाई रक्षा गर जगत माता जननी, सबलाई सबलाई जगत माता जननी, सबलाई जगत माता जननी, सबलाई
श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदि शक्ति भवानी की, सम्पूर्ण 33 कोटी देवता की।